आजको पार्टी त अति रमाइलो भयो। त्यहाँ रमाउँदा रमाउँदै दिन बितेको थाहै भएन। हेर त, अब ड्याडीले के भन्नुहुन्छ होला।
पार्टीमा अबेर भयो त के गर्ने? हामी पनि त अबेर आएका थियौँ नि। आज त हामी छिट्टै फर्कियौँ भन्न।
त्यही पनि नि, घर जाने बाटो कति डरलाग्दो छ, थाहा छ नि।
डर? अनि तँ कहिलेबाट डराउने भइस्?
बाटो त्यस्तो छ पो भनेको त, नत्र डराउनु त म खासै डराउन्न नि।
विद्यालयले बजारको एउटा पार्टी प्यालेसमा राखेको बिदाई कार्यक्रमबाट फर्कँदै गर्दा साँझ परिसकेको थियो। हाइवेको केही बेरको यात्रापछि सडक छाडेर उनीहरू कच्ची बाटोबाट घरतर्फ मोडिन्छन्। केही बेर अगाडि दोबाटोको कलभट नजिकै पुग्दा अञ्जनालाई आमाले भनेको कुरा याद आउँछ।
पख त पख पख, यहाँ स्कुटर रोक त एकैछिन।
के भयो?
मलाई सानो काम याद आयो के। मम्मीले आउँदा किरानाको सामान लिएर आइज भन्नुभएको थियो, अनि अघि त बिर्सेछु। एकैछिन पसल गएर आइहाल्छु नि, यहीँ बस है।
त्यसै त ढिला भएको छ, छिटो गर है।
रञ्जनाले हेलमेट खोलेर किराना पसलतिर हेर्छिन्। त्यहाँ निकै भिडभाड हुन्छ। यो देखेर मनमा नै भन्छिन्,
अझै कति बेर लाग्ने हो? ड्याडीको फोन आयो भने त मेरो मुटुले ठाउँ छोड्छ होला।
रञ्जनाले वरिपरि हेर्छिन्। एउटा मात्रै ठुलो पिपलको रुख छेउमा कलभट थियो। यो देखेर रञ्जना एक्लै बोलिन्,
डर त मलाई लाग्दैन, तर यस्तो अँध्यारो छ फेरि।
डर त लागिहाल्छ नि। धेरैजना मानिस भएको ठाउँमा हामी जति नै हिम्मतिलो भए पनि यस्तो सुनसान र अँध्यारो भएको ठाउँमा त डर लागिहाल्छ नि, होइन त?
रञ्जनाले अझै पनि केही नबोलिकन बसिरहेकी थिइन्। फेरि त्यो केटी बोली।
मसँग डर लागिरहेछ? नडराउनु, म भूत त होइन। यतै यसो सामान किन्न आएँ कि। तर सबै पसल बन्द भएको रहेछ। दिनभरि कामले गर्दा निस्कन पाइनँ।
ओ हेलो बहिनी, म भूत प्रेतमा विश्वास गर्ने मान्छे होइन ल, बेकारमा बोल्ने बानी पनि छैन। कति बेर हो अझै?
अब जम्मा जम्मी 5 मिनट जति।
फोन राखेर फेरि त्यो केटी कता गई होला भनेर यताउता हेर्छिन्। कतै नदेखेपछि आफै बोल्छिन्,
कस्तो मूर्ख केटी रहेछ, त्यसै डराउने बनाएर गई।
मलाई सम्झिनु भएको हो?
होइन होइन होइन।
मलाई भूत सम्झिएर तपाईँ निकै अचम्मित हुनुभएको जस्तो छ नि।
हेर नानी, मलाई यो भ्रमित कहानीहरू सुनाएर न डर लाग्छ न त विश्वास नै गर्छु।
जे भए पनि तपाईँ डराउनुहुन्छ, मैले याद गरिरहेको छु। अहिलेसम्म मेरो खुट्टामा कति पटक हेर्नु भइसक्यो, उल्टो छ कि नाइ भनेर।
उसको कुरा सुनेर कहिल्यै नडराउने रञ्जनालाई पनि डरले छोएको छ।
तपाईँलाई के लाग्छ, जे देखिन्छ त्यो साँच्चै हुन्छ त? नहुन पनि सक्छ नि, होइन र?
नचाहिने कुरा मात्रै गर्छे। तर किन होला है, तिमी त भूत होइन नि।
तपाईँले त्यो किराना पसलको बाहिर उभिरहेको साथीलाई देख्नुभयो?
अँ देखेँ, किन र?
पसलमा अझै निकै भिडभाड थियो। त्यही भिडको बीचमा अञ्जना उभिरहेकी थिई।
तपाईँको साथी त्यो बन्द भएको किराना पसल अगाडि एक्लै उभिएकी छन्। यो देख्नुभयो कि नाइ त?
अञ्जना अझै लाइनमा नै छिन्। पसल पनि खुल्ला नै छ। रञ्जनाको रिसले सीमा नाघ्यो।
पागलनी, होसमै त छौ तिमी कि निन्द्राले झ्याप भयो? त्यो पसल तिमीलाई बन्द देखिरहेछ?
म त होसमै छु, तर तपाईँको आँखाले तपाईँलाई धोका दिइरहेको जस्तो लाग्छ। अब त पछाडि फर्किन पनि डर लाग्यो होला है?
या अब यस्तो कुरा नगर है।
यसैलाई डर भनिन्छ दिजु। तर म यहाँ बसेको धेरै भइसक्यो, डर चाहिँ मलाई लाग्दैन।
हावा हावा कुरा गर्छौ, मलाई पनि डर कहाँ लाग्छ र? अब नबोली बस त।
धेरैजसो मान्छेहरू डर लाग्दैन भन्छन्, तर उनीहरू नै डराउँछन्। चिहाङघारी, बाँसघारी, पिपलको बोट, सुनसान सडक, कोही नबस्ने घर, यस्तो ठाउँहरूमा बढी डराउँछन्।
होला, तर यहाँ त त्यस्तो केही छैन नि।
छ नि।
के रे? कता?
यो कलभर्ट अनि यो सँगैको पिपलको बुढो रुख।
भयो भयो, यो कलभर्ट अनि रुखमा डराउनु पर्ने त्यस्तो के छ र? अनि म बेकारमा डराउनु किन?
तर तपाईँ डराइराख्नु भएको छ।
रञ्जना साँच्चीकै डराउन थालेकी थिइन्। उनले फेरि मोबाइल निकालेर अञ्जनालाई फोन गर्न लागिन्। पिपलको रुख र कलभर्टतिर हेरिन्। त्यो पसल बन्द थियो। अञ्जना एक्लै त्यो पसलको अगाडि ठिङ्ग उभिएर आफूलाई नै घुरेर हेरे जस्तो देखिन्। अचानक एउटा ख्याउटे कुकुर पिपलको बोटनिर देखियो। उक्त कुकुर कलभर्टतिर हेर्दै भुक्न थाल्यो। बिना कारण कुकुर भुकेको देखेर रञ्जना अझै डराइन् अनि एक्लै बोलिन्,
बौला कुकुरहरू पनि मै यहाँ भएको बेलामा भुक्नुपर्ने। अनि बेकारको डर देखेर त्यो केटी चाहिँ कता गयो होला?
एक्कासी त्यो केटी त्यहीँ आइपुग्छे।
मलाई बोलाउनु भएको हो दिदी?
रञ्जनाले आवाज आएतिर हेर्छिन्। त्यो केटी रञ्जनाको ठ्याक्कै पछाडि उभिएकी थिए।
डराउनु भयो? हेर्नुहोस्, यी कुकुरहरू वरिपरि नराम्रो शक्ति छ भने मात्रै भुक्छन् रे, बिना कारण त किन भुक्थे र?
कुकुरहरू एकनासले घरि पिपलको रुखतिर घरि कलभर्टतिर हेर्दै भुकिरहेका थिए।
यसको मतलब के नि?
मतलब भूत, पिचास, मसान, किचकन्डी जस्तो शक्ति त्यहाँ भएको हामी मान्छेलाई थाहा हुन्न रे। अनि यिनीहरूलाई छिट्टो महसुस हुन्छ रे। जब नराम्रो शक्तिले कुनै मान्छे लैजान खोजिरहेको हुन्छ, तब मात्र यी कुकुरहरू रुँदै भुक्छन् रे।
यसको मतलब तिम्रो भनाइ अनुसार यहाँ भूत छ र त्यो भूतले कसैलाई लैजान खोजिरहेको छ।
हुन सक्छ, के थाहा, त्यो तपाईँको वरिपरि छ कि त्यो पिपलको बुढो रुख अनि यो कलभर्ट मुनि जहाँकै हुन सक्छ।
त्यो शक्ति यहाँ किन बसेको होला?
त्यो शक्तिलाई कोही मान्छे मन परेको छ भने त्यो मान्छेलाई लिन जता पनि पुग्न सक्छ। त्यसैले लैजानको लागि हर सम्भव कोसिस पनि गर्छ। सायद त्यो शक्तिलाई तपाईँ पनि मन परेको हुन सक्छ।
झुट झुट, तिमी को हो? मैले सुने भन्दैमा जे पनि बोल्दिने? अब तिमी नबोल मसँग।
आफ्नो डर नदेखाउने उद्देश्यले उसले मोबाइल निकालेर अञ्जनालाई फोन लगाइन्, तर अञ्जनालाई फोन लागेन। त्यो केटीले रञ्जना रिसाए पनि डराएको कुरा बुझिसकेकी थिए।
अब तिमीलाई कसैले देख्न सक्दैन, तिम्रो फोन पनि आउँदैन, अनि साथीले तिमीलाई फोन पनि गर्न पाउँदैन।
हँ? किन नपाउने? किन नपाउनु?
म नै त हो तिमीलाई लिन आएको भूत।
यति भन्दै त्यो केटी निकै भयानक स्वरूपमा परिणत हुन्छ। डरलाग्दो आवाज निकाल्दै बोल्छे।
तँलाई मेरो शिकार बनाउन त अघिदेखि गफ गरिरहेको थिएँ। बल्ल मध्यरात भयो, बल्ल मेरो समय आयो। अब त मसँग जानुपर्छ। हिँड, छिटो हिँड।
छिटो हिँड। अब त मसँग जानुपर्छ।
नाइ, म जान्न, म जाँदै जान्न, बचाऊ बचाऊ, म जान्न, अञ्जना बचाऊ, म जान्न, जाँदै जान्न।
यत्तिकैमा पसिनै पसिनाले लतपतिएको शरीर लिएर रञ्जना आफ्नै घरको बेडमा बिउजिन्छन्। घरका सबैजना निद्राबाट बिउजिएर आत्तिँदै उनको कोठामा आइपुग्छन्।
धन्न सपना पो रहेछ।
छातीमा हात राखेर उत्तानो सुत्नुहुन्न, नराम्रो सपना देखिने अनि ऐँठन पर्ने हुन्छ भनेको कहिल्यै टेर्ने होइन। बुढापुरानाले भन्ने गरेको कुरा पनि मान्नु नि कहिलेकाहीँ त।